तिङले सुन्तलाको सुगन्धले भिज्दै गरेको एउटा सुन्दर गाउँ, जहाँ सुन्तलासँगै सपना पनि पाकेको छ।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
दक्षिण सिक्किमको नामथाङ रातेपानी क्षेत्रभित्र बसेको एउटा सानो शान्त र हराभरा गाउँ हो तिङले। यही तिङले गाउँका एक साधारण तर उच्च सोच भएका किसान हुन् गणेश गुरुङ। पछिल्लो केही वर्षदेखि सिक्किमका धेरै ठाउँमा सुन्तला उत्पादनमा घट्दो अवस्थामा पुगे पनि गुरुङको बगान भने आजभोलि सुन्तलाको सुवासले भरिएको सुनौलो बारी बनेको छ।
यो सुन्तला चाहिँ अब यस्तो छ है। यो सुन्तला हेर्नुहोस्, यसमा अब एकदमै किरा निक्लेको छैन। यो पनि, यसमा पनि किरा चाहिँ छ, तर यसमा चाहिँ यो दुलो छ है, हो यो दुलो छ, यहाँबाट चाहिँ किरा निक्लेर गएको हो। हेर्नुहोस् त, यसमा सायद किरा छैन किनभने दुलो छ हो यो किरा। यसमा एउटै छैन किरा। यो किरा चाहिँ निक्लेर तपाईँको माटोभित्र पसिसकेको छ हो यो किरा चाहिँ। अब यसमा चाहिँ हेर्दैछु म, दुलो देखेको छुइनँ हो। यसमा चाहिँ किरा छ होला है, यसमा चाहिँ किरा हुनुपर्ने। यो यस्तो किरा हुन्छ। यो किरा चाहिँ तपाईँको अब यो सुन्तलाबाट निक्लेर गएर चाहिँ तपाईँको माटोभित्र बस्छ हो। माटोभित्र बसेपछि चाहिँ यही किरा चाहिँ फेरि उड्ने भएर एकदम फ्रुट फ्लाई भएर निक्लिन्छ हो। यो एउटा निक्लिएपछि चाहिँ एउटाले चाहिँ अब कति अन्डा पार्छ पार्छ, यस्तो खालको निक्लिन्छ किरा। भनेपछि यो किरा चाहिँ एकदमै डेन्जर हो। यो किरालाई चाहिँ हामीले यसरी अहिले चाहिँ यो हर्टिकल्चरले हामीलाई प्लास्टिकको दिनुभएको छ हो। यो प्लास्टिकमा चाहिँ हामी यो सुन्तला कनेक्सन गरेर एकदम यसरी बन्द गरेर हो, एकदमै बन्द गरेर यो किराको चाहिँ अब लाइफ साइकललाई चाहिँ हामीले चाहिँ यसरी गर्दैछौँ, ब्रेक गर्दैछौँ।
गुरुङ भन्छन्, सुन्तला फलाउने तरिका चाहिन्छ, मन चाहिन्छ अनि धैर्यता चाहिन्छ अनि गाउँलेहरू सबैको सहयोग चाहिन्छ। सबैले यसमा साथ दिएका छन्। यही धैर्यता र मेहनतले आज तिङले गाउँलाई नयाँ पहिचान दिलाउँदैछ।
यो जग्गामा अब
गुरुङको मनमा एउटा यस्तो सपना छ, तिङले गाउँलाई सुन्तला भिलेजको रूपमा दुनियाँ सामु चिनाउने। उनी भन्छन्, गाउँको प्राकृतिक बगानको सौन्दर्य र यहाँको मौलिकता पर्यटनले नजिकबाट अनुभूति गरून्। त्यसैका लागि उनले तिङले हिमालयन भिलेज टुरिज्म कमिटी गठन भइसकेको पनि जानकारी दिन्छन्। गाउँलेहरूको सहयोगमा पछि यी नामले गाउँलाई चिनाउने गाउँलेहरूको नै उच्च विचार बनेको पनि उनी बताउँछन्।
र हाम्रो चाहिँ मेन चाहिँ मकसद के छ भने हामीले अब सुन्तला एकदमै मजाले यहाँ स्याहारिरहेका छौँ। हाम्रो यो गाउँलाई एकदमै पहिलादेखि नै अब यो सुन्तलाले चिनिने जग्गा हो, तिङले भनेपछि सुन्तलाले चिनिने जग्गा हो। र हामी चाहिँ के चाहन्छौँ भने यो सुन्तलालाई एकदमै मजाले स्याहारेर चाहिँ भोलिको दिनमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ एउटा पर्यटक स्थल बनाएर चाहिँ है, पर्यटकहरू यहाँ हामी भित्राउनेको लागि हामी एकदमै लागि परिरहेका छौँ। र हाम्रो यो अब सुन्तलाहरू भइहाल्यो है, यो ड्राई सिजनमा हाम्रो यो सुन्तलाहरू हाम्रोमा एकदमै पाकिरहेको हुन्छ होइन। र हाम्रोमा अब यो बर्खाको सिजनमा चाहिँ हाम्रोमा के छ भने हाम्रोमा नेचुरल ब्युटीहरू धेरै छ है। हाम्रोमा यहाँनिर हाम्रो यहीँ आसपासमै हाम्रोमा दुईवटा फल्सहरू छ है, एकदम दामी दामी फल्सहरू छ। हामी चाहिँ त्यो फल्सहरू भयो है, त्यो फल्सहरू छ, अब त्यो फल्सहरूबाट भयो अब बर्खामा हामी त्यहाँबाट पर्यटकहरूलाई हामी त्यो दृश्यहरू हामी देखाउन सक्छौँ बर्खामा। र हिउँदोमा हामी यो सुन्तलाहरू एकदमै मजाले स्याहारेको छ है। यो सुन्तलाहरूलाई हामी टुरिस्टहरूलाई देखाएर भयो, अब यहाँ हामी एक दुईवटा होमस्टेहरू गरेर चाहिँ हामी यो टुरिज्ममा जग्गालाई चाहिँ है प्रमोट गर्ने हाम्रो यहाँको सम्पूर्ण यहाँ तिङ्लेवासीको एउटा इच्छा छ है। र यसको लागि चाहिँ अब हामीले यो सुन्तलाहरू स्याहारेर है, यो एक दुईवटा होमस्टेहरू बनाएर यहाँनिर अलिकति वेटिङ सेटहरू एक दुईवटा बनाएर हामी चाहिँ टुरिज्म सेक्टरमा निकाल्ने, हाम्रो यो जग्गालाई निकाल्ने हाम्रो इच्छा छ है। र हामीलाई चाहिँ डिपार्टमेन्टले पनि एकदमै हामीलाई सहयोग गरिरहेको छ होइन, हर्टिकल्चरहरूले। र अझै पनि हामीलाई एकपल्ट चाहिँ हाम्रो यो टुरिज्मको पनि अब एक दुईजना एक्सपर्टहरू, टुरिज्मको मान्छेहरू पनि एक दुईजना आएर है हाम्रो यो जग्गालाई चाहिँ भिजिट गरिदिनु भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ अब हाम्रो यहाँ गाउँको सम्पूर्ण गाउँलेहरूको इच्छा छ है।
हाल गुरुङको लगन देखेर गाउँले पनि प्रेरित भएका छन् र अहिले धेरै स्थानीय किसानहरू पनि आफ्नो खेतीबारीमा पुनः सुन्तोला खेतीतर्फ आकर्षित हुँदै गरेको देखिन्छ। पारिपट्टिबाट हेर्दा तिङले गाउँ साँच्चै सुनौलो रङ्गले रङ्गिएको जस्तो देखिन्छ। जसरी अस्ताउँदो घामले पहाड भिजाउँछ, त्यसरी नै गुरुङको बगानले गाउँलाई सुवासित बनाइदिएको छ। गुरुङका सुन्तोला मात्र सुन्तोला होइनन्, रसिलो मिठो स्वाद अनि गुणस्तरीय उत्पादनको पहिचान यहाँका किसानहरूको मेहनतले बगान मात्र फुलाएको छैन, गाउँको जीवनशैली र आशा समेत फुलाएको छ। तिङलेको सुन्दरता भने यति मात्र होइन। गाउँको किनारै किनार बगेको सानो झरना, भ्यू पोइन्टबाट देखिने हिमाली बादलको खेल, बगरमा झिल्किने सुन्तोलाको सुनौलो घाम अनि पहाडको टुप्पोमा शान्त भएर उभिएको गुम्पा, यी सबैले तिङलेलाई एक प्राकृतिक क्यानभस बनाइदिन्छ। बिहानको उषाको हल्का किरण पर्न साथ गाउँ सुनौलो चम्किन्छ र साँझको गोधुलीले तिङलेको भूगोललाई काव्यमय बनाइदिन्छ। गाउँमा मौरी पालन, बिफिडिङ पनि उति नै महत्त्वपूर्ण देखिन्छ। मौरीहरूको मोलमोललाई उडान, फुल फुलमा उनको नृत्य र बगानभरि सुनौलो भनभनाहट, यिनै मौरीहरूको उपस्थितिले गुरुङको या गाउँको सुन्तोला बगानलाई अझै स्वास्थ्य, भरिलो र स्वादिलो बनाइदिएको छ। शान्त वातावरण, चराहरूको चिरबिराहट र सुन्तोलाले पोतिएको पहाड, यी सबै मिलेर तिङले खान मात्र होइन, हेर्न र महसुस गर्न पनि एक अद्वितीय स्थान बन्दैछ। समुद्र सतहदेखि उपयुक्त उचाइमा रहेको तिङले सुन्तोला फल्नका लागि प्राकृतिक रूपमा अत्यन्तै अनुकूल क्षेत्र मानिएको छ। यही कारणले गुरुङ विश्वास त गर्छन् कि यदि सही प्रविधि, उचित हेरचाह र स्थानीय समुदायको सक्रियता रह्यो सधैँ भने तिङले केवल गाउँ मात्र होइन, सिक्किमको एउटा महत्त्वपूर्ण सुन्तोला पर्यटन हब बन्न सक्ने क्षमता राख्दछ। आज गणेश गुरुङले बोकेको सुन्तोलाको झोला केवल कृषि उपज होइन, गाउँको आशा, पहिचान र भोलिको सपना हो। भोलि कुनै दिन पर्यटकहरू पनि यही बगान बीच उभिएर भन्न सकुन्,